नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शक तथा श्रोतागणमा हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। टिमाई संसार एउटा युट्युब च्यानलको नाम हो। हामी टिमाई संसार मार्फत देश अन्तर्देशका कविहरू, लेखकहरू, स्रष्टाहरू, सर्जकहरू विभिन्न क्षेत्रमा विभिन्न विधामा जो सङ्गठित हुनुहुन्छ उहाँहरूलाई खोज्दै खोज्दै हामी जान्छौँ। कहिले हामी मेचीको किनारमा हुन्छौँ, कहिले हामी कालीका गढतीरहरूमा हुन्छौँ, कहिले ब्रह्मपुत्रका छेउछाउमा पुग्छौँ, कहिले टिस्टाका किनारमा पुग्छौँ। आज हामी यही सन्दर्भमा प्रतिभा खोज्दै खोज्दै एकजना व्यक्तित्वलाई तपाईँ समक्ष साक्षात्कार गर्ने जमर्को गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ दार्जिलिङ टिस्टा भ्यालीका दिल ठकुरी। हृदय दिल जस्तै, धुकधुकी जस्तै एउटा व्यक्तित्व हुनुहुन्छ, सर्वमान्य हुनुहुन्छ। चियाका फेदमा जन्मेर आफ्ना पुर्खाहरूलाई चियाकै फेदमा विसर्जन भएको देख्ने, आफ्ना पुर्खाका हाडखोरहरू चियाका बुट्टामा विसर्जन भएको देख्ने, चियाका पातको हरियाली त्यो क्लोरोफिलभित्र आफ्ना पुर्खाका रगत र पसिनालाई अनुभूत गर्ने एउटा नायकको खोजी गर्दै जाँदा आज हामीले दिल ठकुरीलाई प्राप्त गरेका छौँ। टिस्टा भ्याली एउटा कारुणिक जिन्दगी बोकेका अधिकांश भुइँ मान्छेहरूको एउटा भ्याली पनि हो, उपत्यका पनि हो। उच्च विचार भएका नेपाली मूलका भारतीय नागरिकहरूको उच्च बसोबास भएको एउटा थलो छ टिस्टा भ्याली। टिस्टाको तरङ्गभित्र आफ्नो जीवन खोजिरहेका, चिया बगानभित्र चियाका पात पातमा, बुट्टा बुट्टामा, जरा जरामा आफ्ना पुर्खाको अस्तित्व र इतिहासलाई अनुसन्धान गरिरहेका, देशलाई अगाध माया गर्ने, जातिलाई अगाध माया गर्ने, जाति भाषी र समुदाय भनेपछि हुरुक्क हुने हाम्रा आदिकविहरू, लेखकहरू, स्रष्टाहरू, सर्जकहरू जसले हाम्रो भाषालाई, जातिलाई, समुदायलाई डोर्याएर यहाँसम्म लिएर आए, ती पुर्खाहरूलाई सम्मान गर्ने नागरिकहरूको उच्च बसोबासको क्षेत्र भनेको टिस्टा भ्याली हो। त्यही टिस्टा भ्यालीमा एउटा परिवारमा जन्म हुन्छ दिल ठकुरीको। दिल ठकुरी जसका केही कृतिहरू हामीले सरसर्ती अध्ययन गर्दा दिल ठकुरीको हृदयमा देश छ, दिल ठकुरीको हृदयमा प्रेम छ, प्रेमिल भाव र भावनाहरू सलबलाउँछन्। चियाका पातहरूमा, सङ्घर्षमा, बलिदानमा, कुर्बानीमा, आस्थामा, विश्वासमा, विचारमा दृढ निश्चय देखिन्छ। त्यस्तो व्यक्तित्वलाई सार्वजनिक गर्न पाउँदा खुसीको कुरा हो। आज म दिल ठकुरीको एउटा कृतिलाई तपाईँ समक्ष सार्वजनिक गर्न चाहन्छु। सन् 2023 मा रचना गरिएको यो कृतिको नाम हो खोज्दैछु मेरो अनुहार। यो कविता सङ्ग्रह हो। खोज्दैछु मेरो अनुहार, खोज्दैछु मेरो अनुहार। दिल ठकुरी, दिल ठकुरीको अनुहार देश जस्तै छ, जाति जस्तै छ, चियाबारी जस्तै छ, अनि टिस्टा भ्यालीका पाखा र पखेरा जस्तै छ। अनि टिस्टाको दहमा ढुङ्गा हान्दा निस्किने तरङ्गहरू, छालहरू जस्तै पनि देखिन्छ। अर्थात् समग्रतामा टिस्टाको, अर्थात् टिस्टा भ्यालीको माटोको सुगन्ध उहाँको अनुहारमा अभिव्यक्त हुन्छ। दिल ठकुरी त्यस्तो व्यक्तित्व हुनुहुन्छ। को हुनुहुन्छ दिल ठकुरी? उहाँको परिचय दिनुपर्दा एउटा संक्षिप्त बसाइमा सम्भव छैन, तर म संक्षिप्त चर्चा गर्छु आज। यो कृतिको समीक्षा होइन, सामान्य एउटा चर्चा मात्रै हो। दिल ठकुरी टिस्टा भ्याली चियाबारीमा उहाँको जन्म भयो। फुलमाया गुरुङ र पिता सन्तवीर ठकुरीका कोखबाट 14 मार्च सन् 1956 मा उहाँको जन्म भयो। उहाँले केही कृतिहरू प्रकाशन गर्नुभएको छ। यी मोडहरूमा मुक्तक सङ्ग्रह सन् 2011 मा, स्पन्दनका घाउहरू गजल सङ्ग्रह सन् 2022 मा, खोज्दैछु मेरो अनुहार सन् 2023 मा, खोज्दैछु मेरो अनुहार सन् 2023मा उहाँका केही कृतिहरू अप्रकाशित छन्। प्रशस्त फुटकर रचनाहरू उहाँले प्रेषित गरिसक्नु भएको छ विभिन्न पत्र पत्रिका र पुस्तक आदिमा। भावनाका गीतहरू, छेस्कै छेस्का, बिम्ब प्रतिबिम्ब उहाँका अप्रकाशित कृतिहरू प्रकाशोन्मुख अवस्थामा सन् 2023 सम्ममा रहेका छन्। दार्जिलिङ 60+ एसोसिएसनमा उहाँ संलग्न हुनुहुन्छ अनि उहाँ संलग्न हुनुहुन्छ साहित्य सिर्जना सामाजिक सञ्जालमा जीवनज्योति फाउन्डेसन तकदाह टिस्टा भ्याली क्षेत्रमा उहाँ संलग्न हुनुहुन्छ। वीरेन्द्र अब्जस नामका एकजना व्यक्तित्व हुनुहुन्छ, बहुचर्चित हुनुहुन्छ। हाम्रो दिलमा भएको दिल भनेर उहाँले एउटा संक्षिप्त उहाँको बारेमा भन्नुभएको कुरालाई म तपाईँ समक्ष श्रवण गराउँछु। हाम्रो दिलमै बसेका छन् दिल ठकुरी। दिल ठकुरीको दिलमा बसेका छन् कैयौँ लिखित अलिखित कविता, गीत, रुवाई र गजलहरू। भन्छन् होला कसैले दिल एउटै हुन्छ, हो त्यो एउटै दिलमा दिलले संसार अटाएका छन्। दिलको दिल हामीले कैयौँ पटक च्याएर हेरेका छौँ। त्यहाँ छन् उनको अजम्बरी प्रीत, अपरिमित उनको मन जित्ने भावना र यथार्थताका जित। सितिमिति सञ्जालहरूमा उनी हार्ने होइनन्, उनले त बरै हाम्रो मन जितेका छन्। कवि गजलको दिल ठकुरीलाई मेरो हृदयको एक समुद्र शुभेच्छा र शुभकामना भन्दै वीरेन्द्र अब्जसले उहाँको बारेमा संक्षिप्त चिनारी दिनुभएको छ। वास्तवमा दिल ठकुरी त्यस्तै नै हुनुहुन्छ। खोज्दैछु मेरो अनुहार, यो एउटा कविता सङ्ग्रह हो दिल ठकुरीको। यो सङ्ग्रहका बारेमा अब म अलिकति भित्र पस्छु। हाम्रा दर्शक र श्रोतागणलाई यसभित्रबाट म दुईटा मात्र कविता सुनाउँछु। टिस्टा भ्याली चियाबारीमा बसेर भाषा साहित्यको विकास गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने र त्यसमा जीवन समर्पण गर्ने दिल ठकुरी जस्ता दर्जन दर्जन व्यक्तित्वहरू छन् भने हाम्रो भाषा कहिल्यै मर्ने छैन, हाम्रो साहित्य कहिल्यै ओइलाउने छैन, हाम्रो आस्था र हाम्रो विचार कहिल्यै मर्ने छैन। किनभने दिल ठकुरीलाई व्यक्तिगत रूपमा तपाईँ कति चिन्नुहुन्छ, म कति चिन्छु, त्यो तपसिलको कुरा हो। तर साहित्यमा देखा परेका, भाषामा देखा परेका, गीत गजलमा देखा परेका दिल ठकुरी वास्तवमा सबैको दिलभित्रको अङ्कुर हो र त्यो अङ्कुरित भइरहेको अनुभूति हरेकलाई हुन्छ जब उहाँका सृजनाहरू हामी पढ्दछौँ। दिल ठकुरी जसको यो कृति सन् 2023मा प्रथमपल्ट प्रकाशित भएको छ। सम्पादन गर्नुभएको छ प्राध्यापक मेघनाथ छेत्रीले, अक्षर संयोजन गर्नुभएको छ प्रकाश छेत्रीले, आवरण सज्जा कमल खवासले गर्नुभएको छ र यसको मूल्य भारतीय 250 उहाँले राख्नुभएको छ। ग्राफिक प्रिन्टर्स दुर्गागढी सिलगढीमा यो प्रकाशित भएको कृति हो। यो कृतिमा शुभेच्छा पत्र भन्दै गौरी नेम्बाङ कालिम्पोङले आफ्ना विचार राख्नुभएको छ। कालिम्पोङ निवासी गौरी नेम्बाङले आफ्ना विचारहरू राख्नुभएको छ। शुभेच्छा पत्र भनेर जीवन ज्योति फाउन्डेसन, जुन फाउन्डेसनमा उहाँ सम्बद्ध हुनुहुन्छ, तकदाह टिस्टा भ्याली क्षेत्रमा क्रियाशील रहेको जीवन ज्योति फाउन्डेसनले शुभेच्छा पत्र उहाँलाई राखेको छ यस कृतिभित्र। अनि दिल ठकुरी स्वयं लेखकले, कृतिकारले केही विचार राख्नुभएको छ आमुख शीर्षकमा। कविता रहरले पनि लेखिन्छ, कविता अवसाद, विद्रोह, प्रतिकार, स्थिति विरहले पनि लेखिँदो रहेछ भने कुनै समय आनन्द र भावना उकुस मुकुस भएर कविता प्रस्फुटन हुने गर्छ। कविता लेख्न मुहुर्त र जाँगर पनि चाहिन्छ। म कविता लेख्छु अथवा कसैले कविता लेखिहाल भन्दा लेखिने कला होइन, साहित्य लेखन कला पनि हो। कला प्रकृतिले दिएको हुन्छ भने प्रयास र निरन्तरताको पनि उत्तिकै खाँचो पर्छ। कुनै पनि कलाको निम्ति नभएर जीवनको निम्ति पनि लेखिन्छ। अर्थात् भावनालाई शब्दहरूमा उतार्न सके आत्मशान्तिको आभास मिल्छ भनेर उहाँले संक्षिप्तमा आफ्नो विचार राख्नुभएको छ, महत्त्वपूर्ण विचार दिनुभएको छ। उहाँले आभार पनि व्यक्त गर्नुभएको छ। धेरै व्यक्तित्वहरू जो उहाँसँग सम्बद्ध छन्, यो कृतिमा जसले हात राखेका छन्, मन राखेका छन्, विश्वास राखेका छन् र यो कृतिकालाई उत्पादन गर्ने स्रोतहरू हुन्, ती सबैलाई सम्झना गरेर उहाँले आभार पनि व्यक्त गर्नुभएको छ। प्राध्यापक मेघनाथ छेत्री सोनादा डिग्री कलेजका एकजना प्राध्यापक हुनुहुन्छ। दिल ठकुरीकृत खोज्दैछु मेरो अनुहारमा कवित्व भनेर उहाँले अलि लामो यो कृतिलाई समीक्षा पनि गर्नुभएको छ। यो कृतिलाई समीक्षा गरिरहँदा उहाँले निकै मेहनत गर्नुभएको छ। यो मेहनत गर्ने अवसर दिल ठकुरीको सङ्घर्षले, बलिदानले, आस्थाले, विश्वासले नै यति लामो लेख्नका निमित्त प्रेरित गर्नुभएको छ। समग्रतामा दिल ठकुरी चियाबारीमा जन्मेको, चियाको पात जस्तै अनुहार भएको, चियाको बोट जस्तै प्रकृति भएको र चियाले भोगेको मर्मलाई आफूले अनुभूत गरेको, पीडा, आर्तनाद, छटपटी, अनेकौं दुसाध घटनाहरूलाई बेहोरेको, आँधी, हुरी, तुफान र सुनामीलाई बेहोरेको, कहिलेकाहीँ टिस्टाले मचाउँछ नि, बाढी मचाइदिन्छ, टिस्टा कहिलेकाहीँ माथि पिचमा चढेर आउँछ नि, सडक छोप्छ, हो त्यस्तै आफ्नो जीवनलाई पनि आँधी, हुरी र सुनामीले छोपेको, देशलाई अगाध माया गर्ने देशभक्ति भावना भएको, छरछिमेक इष्टमित्रप्रतिको श्रद्धा व्यक्त गर्ने हैसियत र ताकत भएको अनि कवि महाकविहरू जसले हामीलाई यहाँसम्म डोर्याएर ल्याए उनीहरूप्रतिको सम्मान र आदर प्रचुर मात्रामा भएको एउटा बलियो हृदयको नाम हो दिल ठकुरी। त्यसैले उहाँको नाम पनि दिल हो। ठकुरीहरूको इतिहास साह्रै लामो छ। नेपाल हुन् चाहे भारतमा हुन्, रामसिंह ठकुरी जसलाई आज सम्पूर्ण भारतवासीले त्यो राष्ट्रगान बजिरहँदा, जनगणमन गाइरहँदा स्तब्ध भएर उभिन्छन् नि, त्यो धुनको सर्जक भनेको पनि रामसिंह ठकुरी हुनुहुन्थ्यो। त्यही ठकुरीको सन्तान, वीर बलभद्रको सन्तान, टिस्टामा खुँडा पखाल्नेको सन्तान, चियाका बुट्टामा विसर्जन भएको आफ्ना अग्रज पुस्ताहरूको, पुर्खाहरूको सन्तान, देशलाई माया गर्ने, मानवतालाई पक्षपोषण गर्ने, जातिको उन्नति र विकास र समृद्धिमा जीवन समर्पण गर्ने, आवश्यक पर्दा जीवन दान गर्ने, रगत दान गर्ने एउटा वंशको वंशलताको नाम हो दिल ठकुरी। व्यक्तिगत रूपमा तपाईँले कति चिन्नुहोला, म कति चिन्नुहोला, मैले अघि पनि भने यो तपसिलको कुरा हो, तर उहाँको सिर्जनाले त्यही कुरा बोल्छ, सिर्जनाभित्रका संवादले त्यही कुरालाई बोल्छ। पीडा, आर्तनाद, खुसी र उमङ्गमा रमाउने, दुख्दा पनि रमाइरहने र उज्यालो भविष्य खोज्नका निमित्त पूर्वी आकाशमा चियाइरहने, पूर्व क्षितिजमा निहालिरहने र उज्यालो घामको प्रतीक्षामा आफूलाई समर्पण गरिरहने, त्यसप्रति दत्तचित्त भइरहने व्यक्तित्वको नाम हो दिल ठकुरी। मैले उहाँलाई बुझेको यति हो, यहाँभन्दा बढ्ता मैले दिल ठकुरीलाई बुझेको छैन। सानो सानो कदको, मधुर बाणी भएको, मृदुल चरित्र भएको, दुनियाँलाई माया गर्न सक्ने, अङ्कमाल गर्न सक्ने हैसियत भएको दिल ठकुरी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म तपाईँका दुईटा सृजना सुनाउँछु, समयको पाबन्दी छ, तपाईँका दुईटा सृजना सुनाउँछु। सबैभन्दा पहिले म तपाईँको जम्मा यस कृतिभित्र 44वटा कविताहरू छन् र जम्मा जम्मी यो कृति 154 पृष्ठको छ। 154 पृष्ठभित्र 44वटा सृजना तपाईँले दिनुभएको छ। 44वटा सृजनामध्ये म तपाईँको पहिलो सृजना अलिकति लामो छ, म हाम्रा दर्शक र श्रोताका बीचमा यो प्रस्तुत गर्छु। शीर्षक हो चियाबाली। चिया भनेपछि म यो कार्यक्रम प्रस्तोता चन्द्र भण्डारी पनि हुरुक्क हुने गर्छु। चिया श्रमिकहरूलाई सम्झना गरेर मैले पनि एउटा गीत लेखेको छु। पौरखी तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू, कलिला तिम्रा नानीहरूले फाँडेका भस्मेर पाखाहरू, खै भन मजदुर तिम्रा रगत र पसिनाहरू कहाँ छन् भनेर सम्बोधन गर्दै गर्दै चिया श्रमिकलाई समर्पण गरेको एउटा गीत नेपाल र भारतमा अलि चर्चित पनि छ। पौरखी तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू, कलिला तिम्रा नानीहरूले फाँडेका भस्मेरा पाखाहरू, खोइ भन मजदुर, खोइ भन मजदुर, रगत पसिना कहाँ छन् तिम्रा जीवनहरू, कहाँ छन् तिम्रा जीवनहरू, पौरखी तिम्रा हातहरूले हो। भालेको डाकमा उठेर हिँड्छौ, डोको बोकेर, पानी र झरी अधीर तुफान सँग जुझेर, कोक्रमा नानी हल्लिरहन्छ, कोक्रमा नानी हल्लिरहन्छ, भोकले रुएर सहारा नपाई बितुने तिम्रो। यस्तै यस्तै शब्द राखेर चिया श्रमिकको जीवनलाई यथार्थ रूपमा उभ्याउने मैले कोसिस गरेको थिएँ। अलिकति म बढी भावुक पनि भएँ होला, किनभने चियाबारी भन्ने बित्तिकै एउटा जीवनलाई छुन्छ। चियाबारी भन्ने बित्तिकै त्यहाँका बुकुराहरूको सम्झना हुन्छ। लाल पूर्जा लाल पट्टा नपाएर जीवन अँध्यारोमा रुमलिरहेको र अनिश्चित भविष्य बोकेर बाँच्न विवश मान्छेको कथा झलझली आउँछ। चियाका फेदमा गाडिएका पुर्खाका हड्डी रगत र पसिनाका थुप्राको सम्झना आउँछ। अनि रात दिन सर्पसँग जुझेर, आँधी तुफानसँग जुझेर, बर्सातसँग जुझेर, विषादीसँग जुझेर, आँखामा चस्मा नलगाइकन, हातमा ग्लोभ्स नलगाइकन, खुट्टामा बुट नलगाइकन विषादी विषादी विषादीले चियाबारीलाई हरियो बनाउने बाध्यतामा ढुबुल्की मारेर आएका ती मजदुरहरू, श्रमिकहरू जसलाई पेटभरि खाना पुग्दैन, तिनको सम्झनामा वास्तवमा हामीले लेख्नुपर्छ, बोल्नुपर्छ। उनीहरू भनेका भुइँ मान्छेहरू हुन्, उनीहरू भनेको श्रम र पसिनामा डुबेका छन्, तिनकै श्रम र पसिनाले हामी मोटाएका छौँ। यदि भने मोटाउने मानिसहरूमाथि ठुलो प्रश्न छ, तिमीहरू मोटाउने र चिया मजदुरहरू, चिया श्रमिकहरू दुब्लाउने यस्तो काम कदाचित नगर। सायद यस्तै यस्तै उहाँले भन्नुभएको होला चियाबारी शीर्षकमा। आफ्नै कथा देख्छु चियाका पातहरूमा, आफ्नै व्यथा देख्छु हत्केलाका रेखाहरूमा, चर्ती फुटेका ती औँलाहरूमा चियाका मुनाहरू हत्या गरेका आलु खुन देख्छु, दिनहुँ चियाका मुनाहरू छोडेका गाडा कसहरूमा, गाडा कसहरूमा। जति घोटे पनि जाँदैन यो, जति धोए पनि हट्दैन यो दासत्वको चिन्ह, दरिद्रताको निशान, बधुवा श्रमिकको नाता गाँसेर अपुग र अभावले पोतिएको कमराको उपहार। यो उसले मात्र बुझेको हुन्छ, यो उसले मात्र सोचेका होलान्। विद्रोहदेखि केही माथि उभिएर चियाबारीलाई चियाएका छन्। समस्या र अभावदेखि सङ्घर्ष लड्दै परिस्थितिलाई अलिकति चिनेका छन्। मरेका छन् नित्य हतारको चापले। सोझा मन र बोधा गिदी बोकेका ती हाम्रा सन्तानहरू भाग्यलाई दोस्याउँदै, भाग्यलाई दोस्याउँदै कर्मलाई जोडेर भगवानसित खटिरहेका छन् चियाबारीका पाखा बेत्ताहरूमा। तर घाम अविराम झरी मुटु काप्ने जाडो मिन 50को ठिहीहरूमा सीमित उज्यालाको आस्था साँचेका मनहरू साप्ताहिक खर्च मासिक वेतनमा कतै अंश लागेर अपुरो नहोस्, कतै त्यो सानो बजेटमा छोट नलागोस्, कतै महाजनसित खोट नपरोस्, बाध्यता र विडम्बनाहरू छातीभरि अटाएर जिन्दगीको थोत्रो वाहन हाँक्नै पर्ने बोझ। खट र खट र खट र यति मात्र कहाँ छ र हाम्रो समस्या र व्यवस्थाहरू। मुटुभित्र गाँठो परेका लट्टै लट्टा परेर तन्त्र र मन्त्रहरू जन्त्र भएर हाम्रो घाँटीमा झुन्डिरहन्छ अनि बेला मौका अठ्याइरहन्छ, गाडे घाउ भएर चिलाइरहन्छ, लुतो जस्तो स्याउ स्याउ कनाउँदा झन् बल्झिन्छ। नकनाउ त मुटुमा चस्स चस्स घोच्दै घोच्दै, मुटुमा चस्स चस्स घोच्दै घोच्दै ऐया ऐया भन्न मात्र पनि खोइ कता कता जिब्रो लट्टिन्छ। यो हो चियाबारीका व्यथाहरू, खाटी मर्काहरू, साँचो तथ्यहरू अब कसले बुझिदिने? बुजुर्गहरू नै खुत्रुक्क खुत्रुक्क मिलेपछि तिमी र हामी त चोसे भएर चेपारोमा चेप्टिएर नेप्टिएर घोसे मुन्टो लाउनु हो, घोसे मुन्टो लाउनुसम्म हो। यो हाम्रो चियाबारीको दृश्य अदृश्य दर्दनीय कहानी हो। मुटु पोलिरहने जलन, मुटु पोलिरहने जलन, छातीमा चुमटिरहने चिन्तन, सुनाउनु छैन यहाँ मनको बह, कसैलाई नकह चरितार्थ छ। सबै सबैको आफ्नो आफ्नो मादल छ, डम्फु छ, च्याप्रुङ छ, खैँजडी बज्छ, आफ्नै तालमा नाच्छन्, आफ्नै सेलो छ, आफ्नै भाका छ, आफ्नै हात, आफ्नै ताली छ, आफ्नै भाषण, आफ्नै शासन। चियाबारीमा खटी खानेहरू खोसिएका छन् मुस्कान, लुटिएका छन् धड्कन, खोटिएका छन् क्रन्दन। आज भोलि चियाबारी कोरोनाभन्दा डरलाग्दो भाइरसले अशक्त छ। अहिले चियाबारी कोमामा छ, सिकिस्त बिरामीले मृत्युशैयामा छ। कुनै दिन बौरी उठ्ला कि निस्लोट ज्वरोमा दताउने छ, बहुलाउने छ, निस्लोट ज्वरोमा दताउने छ, बहुलाउने छ। अनि त मिनिमम वेजेस प्रजापट्टा र फौजलाई, मिनिमम वेजेस प्रजापट्टा र फौलाई आदि यस्तै के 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 समस्याको कुम्लो खोल्नेछ गुन्डावालाले जस्तो रङ बिरङको सहुलियतका आस्थाहरू चियाबारीको मन जित्नलाई यो चियाबारीको परम्परा हो, यो चियाबारीको संस्कृति हो, यो चियाबारीको प्रविधि हो। यसैमा हामी कति दिन भोलिने, कहिलेसम्म लुटिने, भविष्यको आस्थामा बाँच्ने चियाबारी खुन, पसिना, मेहनत, आँसु, फगत जिन्दगीका यात्राहरू पश्चिम आकाशको घाम जस्तो भोलिको प्रतीक्षामा लोभिरहनेछ चियाबारी, चियाबारी, हाय चियाबारी। यति हो चियाबारीको कथा। त्यो ब्रिटिशकालीन चियाबारी, बुढा भएका बोटहरू, त्यो बोटको फेदमा नाङ्गेझार मानिसहरू आधा पेट खाएर अहोरात्र युद्धमा लडेका सिपाही जस्तो वेशभूषामा बस्नुपर्ने बाध्यात्मक अवस्थाहरू, आफ्ना पुर्खाका हाड खोरलाई पन्साउँदै रगत पसिनामा भिजेर फगत एउटा जिन्दगीको खोजीमा हिँडेका ती श्रमिकहरूको आस्थाको कथा हो यो, विश्वासको मान्यता हो यो कृति, यो कविता। मलाई त यस्तै यस्तै लाग्यो। यो भावना र भावुकताको मात्रै कुरा होइन, जीवनको यथार्थ कहिरहन्छ, यथार्थ पहिरन्छ यो सृजनामा। अब म टिस्टा भ्यालीमा जन्मेर बढेर हुर्केर त्यही विसर्जन हुने आस्था र विश्वासका साथ हुर्किरहेको दिल ठकुरीको सपनाका बारेमा चर्चा गर्दैछु, उहाँका भोगाई र जिन्दगीका बारेमा संक्षिप्त चर्चा गर्दैछु। अब म टिस्टा रङ्गित तिमी बग्नु शीर्षकको एउटा अन्तिम सृजना म प्रस्तुत गर्छु। आज टिस्टा रङ्गित धमिलो छ, आज टिस्टा रङ्गित धमिलो छ। धमिलोपन बग्नुको यथार्थता होइन, हिमचुलीको धरातलबाट उष्णतामा पग्लिएर सृष्टिको नियम तिमी बग्नु, तिमी बग्नु, तिमी बग्नु। किनाराहरू समेटेर उर्लदो छालहरू छचल्काएर टिस्टा तिमी बग्नु, रङ्गित तिमी बग्नु, बग्नु, बग्नु। अन्धोत्व साम्प्रदायिकताको भेलमा ब्रह्मपुत्रको बाढले जस्तो निरीह जातिलाई झैँ नबगाइदिनु, सामन्ती तानाशाहको पहिरोले जस्तो तुर्सा र सुनकोस उर्ले झैँ मेची बगरमा नथुपारिदिनु। स्व अस्तित्वको चिनारी अब थोत्रो भो। म्याडोना र ज्याक्सन संस्कृति, अपाचे इन्डियन बाबा सहगलको पप र ऱ्याप सबै नै प्यारो भो। जातीय वेशभूषा त लाज मर्द भो। अङ्ग प्रदर्शन फेसन सजिलो भो, अङ्ग प्रदर्शन फेसनै सजिलो भो। भाषा, साहित्य, संस्कृति, कला, जातीय अस्मिता र अस्तित्व सबै सबै हाम्रो निम्ति अपस भो। आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक नै हाम्रो निम्ति दुर्बोध्य भो। तथापि तिमी हताशा र नैराश्य नबन्नु। रङ्गित, रङ्गित, ओ रङ्गित, तिमी निरन्तर बग्नु, बगिरहनु ल, तिमी निरन्तर बग्नु। टिस्टा, तिमी निरन्तर बगिरहनु, बग्नु। प्रकल्पहरू योजनामै सीमित भो। वन्य सम्पदा अझ उजाडिँदै गयो। भिर पहरा र कन्दरामा हरियाली नछाई, भिर पहरा र कन्दरामा हरियाली नछाई बसन्त नै जब त्रसित भो, त्यसर्थ भूस्खलन, बाढ र पहिरोहरू ननिम्त्याइदिनु। पहाडको गौरव, वन्य सम्पदाहरू अदूरदर्शितामा मधेसतिरै नसोहोरिदिनु। तर टिस्टा तिमी बग्नु, रङ्गित तिमी बग्नु। कस्तो राम्रो, कस्तो मेरो मनको भावनालाई उहाँले अभिव्यक्त गर्नुभएको छ। म भनेको तपाईँ पनि हो, हामी हजार हजारको भावनालाई उहाँले अभिव्यक्त गर्नुभएको छ। तिमी बग, तर मलाई नबगाऊ। टिस्टाको भेलले मलाई नपुर, ब्रह्मपुत्रको भेलले मलाई नपुर, तुर्साको तुफानले मलाई नछोप। तिमी बग, निरन्तर बग, तिमी सफा भएर बग।
दैलो मैलो बगाएर लैजाऊ, तर मलाई नबगाऊ, मेरो पहाडलाई नभत्काइदेऊ, मेरो आस्थालाई नभत्काइदेऊ, मेरो आस्थाका बिम्बहरूलाई नचर्काइदेऊ, मेरो वनस्पति, मेरो प्रकृति, मेरो पर्यावरण, मेरा जीवजन्तु साना साना कमिलादेखि भुसुनादेखि हात्तीसम्म कसैलाई नबगाइदेऊ। यो प्रकृतिसँगको बिन्ती हो, यो प्रकृतिप्रतिको अनुराग हो, यो प्रेम हो, यो प्रेमिल भावना हो। समग्रतामा यो कृतिमा यस्तै यस्तै भावनाहरू पोखिएका छन्। भुइँ मान्छेका कथा छन्, भुइँ जिन्दगीको अभिव्यक्ति छन्, प्रकृति पर्यावरणको बारेमा प्रशस्त चर्चा गरिएका छन्। हिमालमा हिउँ पग्लिनु हुँदैन, प्रकृति तैँले सन्तुलित भएर बस्नुपर्छ, नदी तैँले बगिरहनुपर्छ, तर हामीलाई बगाउनु हुँदैन। प्रकृतिमाथि ज्याजती नगर, मान्छेले मान्छेलाई विभेद नगर, शोषणको जाँतोमा घुइँ घुइँ पिसेर तिनको रगत ल्याप ल्यापी चाट्ने काम नगर, सबैको आस्था र विश्वासलाई फुल्न देऊ। यो समग्र पृथ्वी भनेको एउटा फुलबारी हो, प्रत्येकले सुगन्धलाई ग्रहण गर्न पाउनुपर्छ जस्ता अभिव्यक्ति राखेर जब दिल ठकुरीले आफ्नो कृतिलाई जन्माइदिनु भयो, तपाईँ एउटी ममतामयी आमाको भूमिकामा हुनुहुन्छ दिलजी। तपाईँको हृदय, तपाईँको दिलले लाखौँ लाख मान्छेको आस्था र विश्वासलाई हृदयमा गुम्फन गरेर प्रेमिल भाव जगाइदिनु भएको छ। तपाईँ इतिहासले जन्माएको एउटा सपुत हो। आगामी दिनमा पनि यस्तै यस्तै सृजनाहरू प्रस्तुत गरिदिएर हरेकका दिल दिमागमा, मस्तिष्कमा, रगत रगतका केस्रा केस्रामा, मुटुका धमनी धमनीमा, रोम रोममा मानिसहरूलाई जगाउने, जागरी गर्ने एउटा अभूतपूर्व भूमिका लिएर तपाईँ आइरहनुहोस्। तपाईँलाई धेरै धेरै शुभेच्छा छ। तपाईँलाई टिमाई संसार हार्दिक हार्दिक सम्मान गर्छ, स्वागत गर्छ, अभिवादन गर्छ, अभिनन्दन गर्छ र तपाईँ जस्ता व्यक्ति व्यक्तित्वका कृतिलाई खोजेर देश देशान्तरका देश भारत, भुटान, म्यानमार, देहरादुन, पश्चिम बङ्गाल, कलकत्ता, सिलगढी, गलगलिया, नक्सल, पानी ट्याङ्की होस् वा नेपालका कुना कन्दराहरू हुन्, हिमालका टाकुराहरू हुन्, पहाडका फेदीहरू हुन्, जङ्गलहरू हुन्, बस्तीहरू हुन्, गाउँ हुन्, तराईका फाँटहरू हुन्, नदी किनारको सभ्यताभित्र हुर्किएका मानिसका कथा र व्यथा हुन्, तिनलाई समग्र रूपमा बाँचुन्जेलसम्म प्रकाश पारिरहने तपस्या हामी गरिरहेका छौँ। दिल खोलेर भुइँ मान्छेको कथालाई अभिव्यक्त गरिरहेका छौँ। ती प्रतिभाहरू जो देशका हुन्, राष्ट्रका हुन्, मानवताको पक्ष पोषण गर्ने हिमालभन्दा अग्ला अग्ला आस्था र चुली भएका विश्वासहरू हुन्, तिनलाई हामी खोजिरहन्छौँ। उनीहरू भारतमा हुन सक्छन्, भुटानमा हुन सक्छन्, म्यानमारमा हुन सक्छन्, थाइल्यान्डमा हुन सक्छन्, चीनमा हुन सक्छन्, बर्मामा हुन सक्छन्, मेरो देशका कुना कुनामा नेपालमा हुन सक्छन्। सकेसम्म हामी खोजी गरिरहन्छौँ र तिनका अभिव्यक्ति, तिनका विचार, तिनका विमर्श, तिनका अभियान र तिनका पथ पथमा रोपिएका पाइला रक्तिम पाइलाहरूको खोजी गरेर हामी जाने सङ्कल्प गर्छौँ। उनका पसिनाको गीत गाउँछौँ। दुःख, दर्द, वेदना र संवेदनाभित्र डुबेको उनको जिन्दगीका कथाहरूलाई सार्वजनिक गर्ने कोसिस गर्छौँ। आजलाई यति नै। दिल ठकुरीजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म आभार व्यक्त गर्छु। आगामी दिनमा फेरि पनि तपाईँ र तपाईँ जस्ता हजारौँ हजार कृतिकारका रचना, गायक सङ्गीतकारका गीत सङ्गीत, लेखकका लेखनहरू, श्रम गर्ने पसिनाका सुगन्धले जीवन निर्वाह गरिरहेका व्यक्ति व्यक्तित्व मान्छेका कथा बोकेर आउने बाचा गर्दै टिमाई संसार ओझेल पर्न चाहन्छ। हवस् त।